यहाँ यसो लेखिएको छ, तपाईँले त्यो बोथ लगाइदिनु भयो भने हाम्रो अनलाइनमा उहाँहरूले पनि हेर्न पाउनुहुन्छ। र हाम्रो अनलाइन पनि भइरहेको छ, फेरि त्यो पनि जानकारी गराउन चाहन्छु। हाम्रो चर्चकोहरू सबैले सेयर गर्नुहोस्। अनलाइनमा जो जतिले सुनिराख्नु भएको छ तपाईँहरूलाई पनि प्रभुले आशिष गरेका हुन्, तपाईँले पनि सेयर गरिदिन सक्नुहुन्छ प्रभुको वचनलाई। दाउद परिस्थितिहरूको बीचमा दाउदले यस्तो विचार गरे, एक न एक दिन त साउलले मलाई मार्नेछन्, यसकारण परिस्थितिहरूको इलाकामा भागी जान मेरो लागि असल होला। तब इजरायलको कुनै पनि ठाउँमा खोज्न साउलले छोड्ने छन् र म उनको पन्जाबाट उम्कनेछु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आफ्नो आँखाहरू बन्द गर्नुहोस्। परमेश्वर, फेरि पनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँले आफ्नो समय लिनुहोस् प्रभु, प्रयोग गर्नुहोस्। हामीले जे जति पनि सिक्न चाहन्छौँ, सिक्न खोजिरहेको छौँ, वचनबाट सिकाउन खोजिरहेको छौँ, तपाईँ हाम्रो मार्गदर्शक बन्नुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। हामीले पहिलो सामुएलको पुस्तकबाट हेरिरहेको छौँ। पहिलो सामुएलको पुस्तकमा हामी 27 अध्यायमा आएका छौँ। हामीले गत हप्ता 24 अध्यायबाट हामीले हेरिरहेको थियौँ। अनि त्यहाँनिर 24 अध्यायमा चाहिँ तपाईँको दाउदले साउलको जीवन छोडिदिएको भनेर, जुन गुफामा दाउदहरू लुकेर बसिरहेको थियो, अनि त्यहाँनिर त्यो जुन अचम्मको काम हुन्छ, अनि परमेश्वरले गरेको कामहरूलाई दाउदको जीवनमा कसरी परमेश्वरले काम गर्नुहुन्छ, कसरी चाहिँ दाउद चाहिँ तपाईँको परमेश्वरको हृदयको मानिस बन्छ, त्यसलाई हामीले हेरिरहेको थियौँ। 25 अध्याय चाहिँ यहाँ अबिगेललाई भेट्छ दाउदले। तर यो चाहिँ अहिले म यसपालि गर्दिनँ, प्रभुको इच्छा के रहन्छ थाहा छैन, पक्कै पनि Mother Day maybe next time कहिले हामी हेर्छौँ। अहिलेको लागिलाई म एकैचोटि 27मा गएको छु। अर्को स्लाइडमा तपाईँले राख्न सक्नुहुन्छ। र 27 अध्यायमा चाहिँ तपाईँको यहाँ एउटा इम्पोर्टेन्ट घटना घट्छ। लगभग हाम्रो अर्कोचोटिसम्ममा मैले वचन बोल्दासम्ममा सकिन्छ होला पहिलो सामुएलको पुस्तक, कि लाग्छ होला एक दुईचोटि। हामी यसलाई हेर्दै जानेछौँ, कति कुराहरू सिक्दै जानेछौँ। गत हप्ता तपाईँले त्यहाँ हेर्नुभयो भने हामीले हेऱ्यौँ दाउद साउलबाट भागिरहेको अवस्था छ अहिले पनि, र अहिले पनि 27 अध्यायसम्म पनि अझै भागिरहेको अवस्था छ। तपाईँलाई त्यो दिमागमा रहेको होस्। र परमेश्वरको सर्वभौम्य समयको हामीहरूले कुरा गर्दै थियौँ, गड्स सभर्निटीको कुरा गर्दै थियौँ, एन्ड his timing, उहाँको समय तपाईँ अनि मेरो सोचभन्दा बाहिर हुन्छ। तपाईँ अनि मैले सोचेको जस्तो कतिचोटि हुँदैन, तर परमेश्वरले आफ्नो समयमा, सभर्निटीमा, सर्वभौम्यतामा काम गर्नुहुन्छ। हामीले त्यो हेरिरहेको थियौँ। उहाँको सर्वभौम्यतालाई, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँमा हामीले भरोसा गर्नुपर्छ भनेर हामीले हेरिरहेका थियौँ। र सबै परिस्थितिहरूमा हाम्रो विश्वासको परीक्षा हुन्छ। तपाईँ नि म सोच्छौँ होला, एकचोटि विश्वास गर्यो अनि हामी सकियो। हामी हिजो घरेलु सङ्गतिमा वचन हेरिरहेको थियौँ, के हामी स्वर्ग जान्छौँ भनेर। हाम्रो जीवनमा हामीहरूले हाम्रो विश्वासलाई, राखेको विश्वासलाई कहिलेसम्म पक्डिरहन्छौँ? हाम्रो जीवनकालमा नै प्रत्येक परिस्थितिमा हाम्रो विश्वासको जाँच हुन्छ, परीक्षा हुन्छ, हाम्रो विश्वासलाई टेस्ट गरिन्छ। तपाईँ प्रभुमा कतिको दह्रो हुनुहुन्छ? तपाईँलाई सानोतिनो समस्या आउँदाखेरि तपाईँले प्रभुलाई छोड्नुहुन्छ कि छोड्नुहुन्न, अथवा प्रभुलाई दोष लाउन थाल्नुहुन्छ? तपाईँको प्रार्थनाको उत्तर नआउँदाखेरि तपाईँ फर्केर प्रभुलाई दोष लाउन थाल्नुहुन्छ कि तपाईँ के गर्नुहुन्छ? सानो सानो परिस्थितिमा परमेश्वरमा तपाईँको विश्वास कहाँ रहन्छ? हामीले त्यो हेरिरहेको थियौँ। सबै परिस्थितिमा परमेश्वरमा भरोसा गर्नुहोस्, हामीले त्यो हेरिरहेको थियौँ। अर्को चाहिँ परमेश्वरको प्रतिज्ञाहरूको पर्खाइ। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र त्यो प्रतिज्ञाहरूको पर्खाइ हामीले कहिलेचोटि कतिचोटि चाहिँ पर्खिनुपर्छ क्या। र तपाईँको त्यो पर्खाइ चाहिँ लामो हुनसक्छ, कठिनदायक हुनसक्छ, तपाईँको सोच अनि विचारले तपाईँको जीवनले थाम्न नसक्ने दुःख हुनसक्छ। तर परमेश्वरलाई पर्खिँदा परमेश्वरले तपाईँ अनि मलाई आफ्नो समयमा आशिष दिनुहुन्छ भनेर हामीले हेरिरहेको थियौँ। र त्यो आशिषको तपाईँले त्यो जुन त्यतिखेर त्यो आशिष जब तपाईँले छुन थाल्नुहुन्छ, महसुस गर्न थाल्नुहुन्छ, तपाईँले त्यो दुखाइ बिर्सिनुहुन्छ।
मैले त्यो कुराहरू भनिरहेको थिएँ। अब अध्याय 27मा चाहिँ यो new low point in David's life, उसको जर्नीमा एउटा एकदमै अहिलेसम्म त ऊ सुखै सुखमा छ, अहिलेसम्म ऊ राम्रो भइरहेको छ, तर यो समयदेखि अलिकति गिर्न थाल्छ, एउटा उसको दुःख अलिक उसको जीवनमा आउन थाल्छ, उसलाई त्यो टेन्सनले उसलाई सताउन थाल्छ। अनि अब हामी बिस्तारी यो कुरालाई हेर्दै जानेछौँ। आजको वचनको शीर्षक छ गलत ठाउँहरू। गलत ठाउँहरू, यतापट्टि दाहिनेमा जहिले पनि हुन्छ त्यो शीर्षक, गलत ठाउँहरू। हामी धेरैचोटि, मैले यो शीर्षक किन छान्दैछु भन्दाखेरि चाहिँ धेरैचोटि कस्तो हुँदो रहेछ भने नि, तपाईँ अनि मलाई लाग्दो रहेछ म सही ठाउँमा छु, तपाईँ अनि मलाई लाग्दो रहेछ यो सही कुरा हो, this is the right thing that God has given to me, यो परमेश्वरले दिनुभएको सही समय हो, परमेश्वरले दिनुभएको सही कुरा हो, म सही ठाउँमा छु, यो ठाउँ चाहिँ परमेश्वरले मलाई सही ठाउँमा राख्नु भएको छ। तर धेरैचोटि तपाईँ अनि म गलत ठाउँमा हुँदो रहेछौँ। र यो दाउदको जीवनबाट आज हामी सिक्नेछौँ। आउनुहोस्, हामी वचनलाई अनफोल्ड गर्दै जानेछौँ। हामी अर्को स्लाइडमा जानेछौँ। यो 27 अध्याय हामीले एक पद मात्र पढ्यौँ। म अलिकति संक्षिप्तमा, तपाईँहरूले सबैले ध्यान दिनुहोस्, अलिकति कहानी कथा जस्तो हुन जान्छ होला, तर बुझ्ने प्रयास गर्नुहोस् ल। यो अहिले माथि हामी एकछिनमा जानेछौँ। यो समयमा चाहिँ तपाईँको हेर्नुभयो भने अझै पनि दाउद चाहिँ सावलदेखि भागिरहेको छ। उसको 600 जना मान्छेहरू लगेको छ, 600 जना मान्छेहरू उसको रेडी छ र त्यो सबैजना भाग्दै लुक्दै, सावलले कतिखेर आएर मार्छ कि भनेर लुक्दै भाग्दै हिँडिरहेको छ। अझै पनि एकचोटि सावलले बिर्सिएको जस्तो गर्छ, दाउद तिमी धर्मी भन्छ, अस्ति हामीले वचनमा हेर्दै थियौँ नि। तर अब फेरि के गर्दैछ, त्यो सावलमा त्यो डरको आत्मा फेरि पस्छ, होइन दाउदले मलाई जित्ने रहेछ भनेर अब दाउदलाई फेरि खेदो गर्दैछ, फेरि मार्नको निम्तिलाई दाउदलाई यहाँ पछ्याइरहेको छ। अब यहाँ 27 अध्यायमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो दाउद एकदमै त्यो उसको लो पोइन्टमा आइपुग्छ, ऊ निराश हुन थाल्छ, उसले भन्न थाल्छ मनमा नै, म कति भाग्नु, उसले भनौँ म कति भाग्नु, 10 वर्ष भइसकिसक्यो भागेको, 10 वर्ष भइसकिसक्यो कहीँ जङ्गलमा गएर लुकेको, उजाड स्थानमा लुकेको, गुफामा लुकेको, सावलले मार्छ भनेर, राजाले मार्छ भनेर त्यत्रो 600 जना मान्छेलाई अब यो समयमा लुक्न पनि गाह्रो भइसक्यो। पहिला ऊ 3-4 जना हुँदा पो लुक्न सजिलो थियो, अहिले उसँगै 600 जना मान्छे छ। यसो सोच्नुहोस् त, 600 मान्छेलाई लुकाउनु पर्ने कति गाह्रो परिस्थिति। अनि यो टेन्सनले, डरले, फिक्रीले दाउदको जीवनमा हाबी हुन्छ। यहाँ सुन्नुहोस् है। अनि यो समयमा दाउदले एउटा गलत निर्णय गर्छ। अहिले हामी एकछिनमा हेर्नेछौँ। यहाँ तपाईँले हेर्नुभयो भने त्यो बोथ भन्नेमा लगाइदिनुहोस् स्लाइड, ताकि अनलाइनमा पनि देख्न सकेको होस्। यहाँ तपाईँले हेर्नुभयो भने त्यो एरोले देखाएको ठाउँ छ नि, एरोले देखाएको ठाउँ हेर्नुहोस् है माथि, नेपालीमा गात भन्छ। यो ठाउँ कुन ठाउँ हो थाहा छ तपाईँले? हामीहरूको वचन दाउदको सिरिजलाई सुरु गर्दाखेरि हामीहरूले गोलियतबाट सुरु गरेको थियौँ, थाहा छ? गोलियत कुन ठाउँको भनेको थिएँ मैले? गात। गोलियत जुन ठाउँबाट आएको, दुश्मनको जग्गा, इजरायलीहरूको मानिसहरूको दुश्मन हो त्यो ठाउँ। अब अहिले त त्यो गात इजरायलै भएको छ, तर त्यो समयमा चाहिँ परिस्थितिहरूको ठाउँ थियो, त्यो दुश्मनको ठाउँ थियो। तर यो दाउदले यो समयमा ऊ निराश भएकोले म के गरौँ के गरौँ, उसलाई टेन्सन हुन्छ। अनि उसले के गर्छ भने, ल अब म दुश्मनै भए पनि जान्छु त्यही ठाउँमा, अनि त्यहाँ म आश्रय मागेर लुक्छु। अनि यहाँ तपाईँले नक्सामा हेर्नुभयो भने दाउद त्यो गात भन्ने ठाउँमा जान्छ। हेर्नुहोस् है, राजा साउलबाट बच्नको निम्तिलाई, र त्यहाँ बच्नको निम्तिलाई त्यहाँ जान्छ। र त्यहाँको राजाको छोरा, तपाईँले त्यहाँ पढ्नुभयो भने ऊ जान्छ, माओक भन्ने एउटा राजा छ र उसको छोरा आकिस भन्ने एउटा छोरा छ। त्यो छोरालाई भन्छ, दाउद आफूसँग आफ्नो मानिसहरू, आफ्नो परिवार, आफ्नो दुईटा श्रीमती, त्यसको विषयमा हामी पछाडि भन्नेछौँ, र उसको सबै त्यो परिवारलाई लिएर, आफ्नो सेना दललाई लिएर ऊ गातमा भागेर जान्छ। अनि त्यहाँ गएर दाउदले के भन्छ हेर्नुहोस्, दाउदले अकिसलाई भने, तपाईँको निगाह म माथि भए तपाईँको देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। यो दाउद हामीले हिजो अस्ति भर्खर अस्तिको हप्तासम्ममा हामीले के हेऱ्यौँ? दाउदमा परमेश्वरको निगाह छ। दाउद जहाँ जहाँ जान्छ उसले विजय गरेको छ। दाउदलाई परमेश्वरले आफ्नो छोड्नु भएको छैन। दाउदलाई प्रतिज्ञा गर्नुभएको छ तिमी राजा हुन्छौ भनेर। दाउद अभिषेक भएको छ। तर दाउदले आफ्नो ठाउँलाई छोडेर परमेश्वरको त्यो अभिषेकलाई एकछिनको निम्ति बिर्सिन्छ उसले, अनि दुश्मनको ठाउँमा गएर निगाहको निम्ति उसले आश्रय माग्न थाल्छ। मलाई सेल्टर दिनुहोस्, मलाई शरण दिनुहोस्, मलाई जोगाइदिनुहोस् भनेर उसले अब आफ्नो दुश्मनको देशमा जान्छ। ऊ गातमा जान्छ अनि त्यहाँ गएर भन्छ मलाई एउटा सानो ठाउँ दिनुहोस्, म यहाँ बस्छु। अनि त्यो देशको त्यो आकिसले पनि के सोच्छ भने, त्यो राजाको छोराले पनि के सोच्छ भने, ए अब यहुदा त तपाईँको हाम्रो दुश्मन हो, यदि त्यहाँको यति सर्वश्रेष्ठ लडाकु यो दाउद यदि हाम्रो पक्षमा भयो भने त उसले सोच्छ म यसलाई जग्गा दिन्छु, निगाह दिन्छु। अनि दाउदले एउटा ठाउँ पाउँछ, त्यहाँ बस्न थाल्छ ऊ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ अर्को स्लाइडमा जानुहोस्, रेडी हुनु ल अलिकति त्यो चेन्ज गर्नलाई। यहाँ के हुन्छ भन्दाखेरि चाहिँ दाउदले हुँदा हुँदै छँदा छँदै परमेश्वरको आशिष र निगाह हुँदा हुँदै गलत बाटोतिर ऊ जान्छ र चिन्ता र डर उमा आएको कारणले गर्दाखेरि डरले उसको विश्वासलाई जित्छ। ऊ जति परमेश्वरमा विश्वास गरेको थियो त्यो विश्वासलाई उसको त्यो डरले, सावलको त्यो चिन्ताले, सावलले मार्छ भनेर त्यो चिन्ताले उसलाई जित्न थाल्छ। साउलको पहुँचबाट भाग्नको निम्तिलाई कुनै विकल्प छैन गरेर सरेन्डर गर्छ। ल मसँग अरू कुनै उपाय छैन, परमेश्वरले प्रमिस गरेको ल्यान्ड इजरायल जुन यहुदा, अहिले त्यो समयमा यहुदा भन्नुपर्छ, यहुदा त्यो ठाउँलाई छोडेर म परिस्थितिको सहरमा जान्छु, म दुश्मनको सहरमा जान्छु, दुश्मनको राजालाई गएर म शरण लिन्छु भनेर उसले गलत बाटो अपनाउँछ। राजा बनाउने परमेश्वरको प्रतिज्ञामा शङ्का गर्छ। अब यति नै होला, तपाईँले एक पद पढ्नुहोस् त, एउटा बर्नआउट भएको मान्छे, एउटा चिन्ताले त्यो पराकाष्ठ भन्छ नेपाली शब्द, उसलाई त्यो टेन्सनले पराकाष्ठ भएको तपाईँले त्यहाँ पाउनुहुन्छ। दाउदले यस्तो विचार गरे भनेर विचार भन्ने शब्द तपाईँले पाउनुहुन्छ। एक न एक दिन त साउलले मलाई मार्ने छन्। हेर्नुहोस् त कति त्यो बर्नआउट भएको थियो होला यो दाउद यो बेलामा। यसकारण परिस्थितिहरूको इलाकामा भागी गएर चाहिँ म त्यहाँ शरण लिन्छु भनेर दाउदले सोच्न थाल्छ। यस्तो खालको टेन्सन उसलाई त्यो मार्छ भन्ने। तर दाउदले के बिर्सिन्छ भन्दा अहिलेसम्म उसँग 600 जना मान्छे मात्रै छ, 3000 सैनिक लिएर सावल आउँदा पनि परमेश्वरले उसलाई जोगाउनुहुन्छ। परमेश्वर उसको साथमा थियो। परमेश्वरले राजा बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञामै शङ्का गर्नु थाल्छ, ऊ बर्नआउट हुन्छ। उसले त्यो टेन्सनले गर्दा म अब लुक्छु गर, म जान्छु, यो ठाउँ छोडेर जान्छु भनेर अर्को ठाउँ जान्छ। परिस्थितिहरूतिर भागेर दाउदले परमेश्वरको छुटकाराको भरोसा गर्नमा त्यो पर्खनुको सट्टामा आफ्नै हातमा त्यो मामिलाहरू लिन थाल्छ। आफ्नै हातमा उसले मै गर्छु, अब परमेश्वरले मलाई खोइ त 10 वर्ष भइसक्यो अझै म राजा बनेको छुइनँ, 10 वर्ष भइसक्यो मेरो ज्यान जोगाउँदै मैले भागिरहेको छु भनेर यो समयमा दाउदलाई त्यो टेन्सन आउन थाल्छ, त्यो फिक्री आउँछ, त्यसको पनि पराकाष्ठ बर्नआउट, म सकिन्छु अब, त्यहाँसम्मको सोच आउन थाल्छ। अर्को स्लाइडमा हामी जानेछौँ। अब गलत बाटो त गयो गयो, यहाँनिर गलत निर्णय गर्छ उसले। त्यो निर्णय के हो भन्दाखेरि चाहिँ प्रतिज्ञाको जुन भूमि छ, परमेश्वरले दिनुभएको प्रतिज्ञा गरेको भूमि उसले छोड्छ अनि अर्काको देश, दुश्मनको देशमा ऊ जान्छ, त्यहाँ गएर शरण लिन्छ, सम्झौताहरू गर्छ उसले, उसले कम्प्रोमाइज गर्न थाल्छ। ल अब भयो, परमेश्वरमा भरोसा गर्नुको सट्टामा उसले सम्झौताहरू गर्न थाल्छ, सीमित बनाउँछ परमेश्वरलाई, परमेश्वरको शक्तिलाई सीमित बनाउँछ। परमेश्वरले उनीहरूलाई विजय दिइराख्नु भएको हुन्छ, तर उसलाई त्यो डरको कारणले, त्यो धेरै चिन्ताले, ऊ बर्नआउट भएको कारणले उसले प्रमिस ल्यान्डलाई छोड्छ, अर्काको देशमा जान्छ, सम्झौताहरू गर्न थाल्छ। अनि यो परमेश्वरको इच्छा विपरीत थियो।
किन थाहा छ? यो समयमा गएर उसले अरू गलत काम, गलत निर्णय के गर्छ थाहा छ? त्यो समयमा चाहिँ उसले अरू देशहरूलाई लुट्न थाल्छ। 600 जना व्यक्तिहरू लिन्छ दाउदले, अनि ऊ जान्छ परिस्थितिको गातमा जान्छ, अनि त्यहाँ गएर उसले अरू थोरू ठाउँहरू लुट्न थाल्छ। अनि त्यहाँको मानिसहरू जुन ठाउँ गएर उसले लुट्छ, तपाईँले त्यहाँ हेर्नुभयो भने म यहाँनिर पढेर पनि सुनाइदिन्छु तपाईँहरूलाई। दाउद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे। तपाईँले 8मा हेर्नुभयो भने, र यहाँ हेर्नुहोस् है, गसुरीहरू, गिज्रीहरू, अमालेकीहरू, यिनीहरूलाई एट्याक गर्थ्यो दाउदले। अनि एट्याक गरेर त ठिकै छ, तर पुरुष, स्त्री, नानी, बालबच्चा सबैलाई मार्थ्यो दाउदले। उसले गलत निर्णय गरेर, गलत बाटो गरेर ऊ जान थाल्छ। अनि यसले के गर्छ भन्दा जुन मान्छेले उसलाई निगाह दिएको छ त्यही मान्छेलाई ढाँट्न थाल्छ दाउदले। अब आकिसले सोध्छ, कता लुट मार्नुभयो तपाईँले? उसले भन्छ, ढाँट्छ उसले, त्यही वरिपरिको देशलाई लुट गरेको हुन्छ। उसले भन्न थाल्छ, मैले यहुदामा लुट गरेँ, मेरो आफ्नै मान्छेहरूलाई मैले लुट गरेँ, मेरो आफ्नै मान्छेहरूको मैले लुटेर ल्याएको हो भनेर ढाँट्न थाल्छ दाउदले। मैले भन्नु खोजेको बुझ्नु हुँदैछ? यहाँ सुन्नुहोस् है, म मेरो देश एकछिनको लागि म तपाईँलाई उदाहरण दिन्छु। मेरो देश यो अमेरिका भयो। म अमेरिकामा परमेश्वरले मलाई योजना यहाँ राख्नु भएको छ, परमेश्वरले मलाई यहाँनिर तँलाई म प्रमिस गर्नुभएको छ केही बनाउँछु भनेर। अनि म चाहिँ अब यो देश छोडेर एकछिनको लागि देश नभनौँ, हामीलाई सजिलो बुझ्नको निम्तिलाई म फरेस्ट पार्कमा छु। अब फरेस्ट पार्क छोडेर म चाहिँ के गरेँ, म शरण लिनुको निम्तिलाई फेयरफिल्डमा गएँ। त्यो पुल तरेर म कहाँ गएँ? पारिपट्टि फेयरफिल्डमा गएँ। तर परमेश्वरले चाहिँ मलाई फरेस्ट पार्कमा बस्नु भन्नुभएको छ, फरेस्ट पार्कमा प्रतिज्ञा गर्नुभएको छ, सुरक्षा गर्नुभएको छ, सेल्टर दिनुभएको छ, शरण दिनुभएको छ। तर म के गरेँ, मेरो आफ्नै चिन्ताले डरले म के गर्नु कम्प्रोमाइज गर्न थालेँ। अनि म भागेर गएँ अर्काको दुश्मन देशमा गएर तपाईँको फेयरफिल्डमा गएर मैले शरण लिएँ। अनि मैले फेयरफिल्डमा गएर त्यहीँको मान्छेहरूलाई, वरिपरिको देशहरूलाई लुट्न थालेँ। अनि त्यहाँको राजाले सोद्धाखेरि म भन्दैछु, होइन, म त फरेस्ट पार्कलाई लुट्दैछु। ढाँट्दैछ दाउदले, कम्प्रोमाइज गर्न थाल्छ आफ्नो जीवन। जुन परमेश्वरले अभिषेक गरेर राजाको निम्ति अभिषेक गरेको व्यक्तिले सम्झौताहरू गर्न थाल्छ, परमेश्वरलाई सानो ठान्नु थाल्छ। अर्को स्लाइडमा हामी जानेछौँ। यो गलत निर्णय भनेको चाहिँ कस्तो हुन्छ भने नि, यो दाउद जस्तै तपाईँ अनि म पनि दिनहुँ हामी सम्झौताहरू गरिरहेको छौँ, दिनहुँ सम्झौताहरू गरिरहेको छौँ, दिनहुँ प्रलोभनमा परेको छौँ हामी, दिनहुँ we are tempted every day, in every situation, in every moment. जुनै क्षणमा पनि हामी विश्वासी भएपछि हामीलाई त्यो टेम्पटेसन भइरहेको हुन्छ। किनकि संसारले जुन तरिकाले जिउँछ तपाईँ अनि म त्यो तरिकाले जिउन सक्दैनौँ, तर हामी सम्झौता गर्छौँ, एकछिनको लागि त भइहाल्छ भनेर, यति समेत त भइहाल्छ भनेर। हाम्रो विश्वासीहरू जहिले पनि याद गर्नुहोस्, तपाईँले केही कुरा सोध्नुभयो भने यति त चल्छ, यतिको त केही हुँदैन भनेर हामी सम्झौता गर्छौँ। यो दाउद जस्तै तपाईँ अनि म दिनै सम्झौताहरू गरिरहेको छौँ। तपाईँको सम्झौता बेग्लै होला मेरो सम्झौतासँग, तर याद गर्नुहोस्, परमेश्वरको विश्वास र परमेश्वरको कामको लागि सम्झौता नगर्नुहोस्। यहाँ दाउदले सम्झौता गर्छ सामाजिक स्वीकृतिको लागि, उसले ढाँट्न थाल्छ। यहाँ हेर्नुहोस् है, उसको सबै आत्मिक मान्यताहरू, परमेश्वरसँगको विश्वासहरू उसले तोड्न थाल्छ। उसलाई जसले निगाह दिएको छ त्यो मान्छेलाई ढाँट्न थाल्छ। उसको अधर्मी सङ्गतहरू हुन थाल्छ। तपाईँ अनि मेरो सङ्गत कस्तो छ? तपाईँ अनि मेरो नैतिक जीवन कस्तो छ? नैतिक जीवन भनेको तपाईँ अनि म कतिको, साधारण उदाहरणको लागिलाई कतिको ढाँट्छौँ। सबभन्दा सानो उदाहरण नै हामीले बुझ्न सजिलो बनाउनको निम्तिलाई, हामी अरूलाई खुसी बनाउनको निम्तिलाई हामी के गर्छौँ? हामी नक्कल पार्छौँ, ढाँट्छौँ, नभएको कुरा भन्न थाल्छौँ। हामी जो होइनौँ त्यो बन्छौँ हामी। परमेश्वरले हामीहरूलाई बेग्लै योजनाको निम्ति बनाउनु भएको छ, तर तपाईँ अनि म सङ्गतहरू, अधर्मी सङ्गतहरू गर्न थाल्छौँ। हामी कुन बाटोमा गइरहेको छौँ? हाम्रो गलत बाटो, गलत निर्णय, तपाईँ अनि मैले के गलत निर्णय गरेको छौँ आज तपाईँ अनि मैले विचार गर्नुहोस्। म तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँले त्यो फोटोमा हेर्न सक्नुहुन्छ, कता जानुहुन्छ? छनौट तपाईँ नि मेरो हातमा छ। छनौट तपाईँ नि मेरो हातमा छ। हाम्रो अधर्मी सङ्गतहरू यो सबभन्दा ठुलो कुरो हो। हामीले अस्ति गाडीको कुरा गर्दै थियौँ, गाडीबाट आउँदाखेरि सङ्गतको कुरा गर्दै थियौँ हामीले त्यहाँनिर एकछिन। सङ्गतले सब कुरा गर्न सक्छ। मैले एक दुईजना नानीको उदाहरण दिँदै थिएँ, हाम्रो कोयर ग्रुपमा हुनुहुन्छ, अलिकति सङ्गत परिवर्तन भएकोले गर्दा हाम्रो नानीहरू कति राम्रो भइरहेको छन्। कोही तपाईँ अनि मेरो छोराछोरीहरू कस्तो खालको सङ्गतमा हिँडिरहेको छन् विचार गर्नुहोस्। सही मान्छेहरूसँग छोडिदिनुहोस्, सही मान्छेहरूसँग बस्न दिनुहोस्। अधर्मी मूल्यहरूलाई बढुवा दिने ठाउँहरू, मिडियाहरूमा समय नबिताउनुहोस्। तपाईँलाई थाहा छ अहिले यस्तो संसार छ, यदि कसैले यहाँ एकछिन तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, बिग बस भन्ने सो कसलाई थाहा छ यहाँ? कसलाई थाहा छ? सबैलाई थाहा छ प्राय। सुन्नुहोस्, यो बिग बस भनेको यस्तो सो छ, यो सो चाहिँ यो एउटा सिरियल पनि होइन, रियालिटी हो। जस्तै हामी त्यो नेपाल आइडल जस्तै उनीहरू त्यहाँ आएर गीत गाउँछन् नि, त्यस्तै खालको रियालिटी टिभी सो हो। म पनि साह्रो हेर्थेँ पहिला, पहिला म मेरैबाट भन्छु, अनि हेर्थेँ म, किनकि हाम्रो दिमाग त्यस्तो हुँदो रहेछ क्या हो। त्यहाँ चाहिँ कस्तो हुन्छ भने नि, जति बेला त्यति बेलै त्यो कन्टेस्टेन्टहरू झगडा गर्ने क्या, बाँच्ने होइन। अनि हामीहरूलाई चाहिँ के हुँदो रहेछ भने मन पर्दो रहेछ क्या त्यो, हामीहरूलाई त्यसले तान्दो रहेछ। अनि मैले रिसर्च गर्दै थिएँ एउटा, मैले यहाँनिर लगाएको छुइनँ। त्यो रिसर्चले के भन्दो रहेछ भन्दाखेरि चाहिँ हामी आकर्षण हुने जुन छ नि, राम्रो भन्दा नराम्रो कुरामा छुट्टो हुन्छ अरे। तपाईँको यहाँनिर कसैले राम्रो काम गरिरहेको छ, हामी उसलाई नहेरिकन साइड लगाएर जान्छौँ अरे। तर यहाँ कसैले झगडा गरिरहेको छ भने त्यहाँ अझै एकैछिनमा भेला हुन्छ मान्छे। नेपालमा गस्पल गर्नको निम्तिलाई एउटा उपाय अपनाएको छ हामीहरूले, म पनि थिएँ त्यहाँ, हाम्रो काका हुनुहुन्छ, उहाँहरूले एउटा गस्पल के के टिभी के देखाउन अनि कुद्ने के, एकजना झगडा गरेको जस्तो गर्ने अनि कुद्ने, अनि कुदेर गएर जाने, अनि बिचमा मान्छे यत्तिकै भेला हुन्थ्यो, अनि त्यहाँ देखाउँथ्यो क्या उनीहरूले, त्यो नाटक देखाउँथ्यो क्या। हाम्रो यो आँखा, यो मन, यो सोच, यो विचार, त्यो झगडाहरू हुन्छ नि, त्यो टिभी सोमा हुन्छ, त्यस्तोहरू हुन्छ, त्यो नराम्रो कुराहरू हुन्छ, त्यस्तोमा हाम्रो छुट्टो जान्छ। र यहाँनिर यो जुन बुँदाले सिकाउनु खोजेको चाहिँ के हो भन्दा, हामी कस्तो ठाउँहरूमा छौँ। अहिले एकछिनको लागिलाई यस्तो खालको समय आएको छ, अहिले मिडियामा कसैले हामीलाई लाइभ हेरिराख्नु भएको छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँमा बसेर यहाँ हुनुहुन्छ क्या तपाईँ अहिले। अब तपाईँको घरमा बसेर तपाईँ कहाँ हुनुहुन्छ? मेरो प्रश्न तपाईँलाई। तपाईँको फोनमा हुनुहुन्छ, तर तपाईँको त्यो भित्र पुग्नुहुन्छ क्या, त्यो फोनमा कहाँ कुन ठाउँमा के भइरहेको छ। तपाईँको स्क्रोल गर्दा जतिखेर पनि खालि त्यो झगडा गरेको बाजेको त्यस्तो मात्रै आइरहेको छ कि कस्तो खालको कन्टेन्ट हेर्नु हुँदैछ तपाईँले, कस्तो खालको यो मिडियाहरूमा भनेर मैले इन्टेन्सनली लगाएको। हामी कस्तो ठाउँहरूमा छौँ अहिलेको समयमा। हामी यो ठाउँमा बसेर अहिले म यहाँ आइप्याडमा हेर्न थालेँ भने म अर्कै ठाउँमा पुग्न सक्छु भनेको। तपाईँ कस्तो ठाउँमा पुगिराख्नु भएको छ विचार गर्नुहोस्। यो दाउद जस्तो नहौँ हामी। दाउदबाट राम्रो कुरा सिक्नुपर्ने पनि छ, तर यो समयमा चाहिँ दाउदले गलत निर्णय गर्छ, गलत बाटो हिँड्छ, गलत ठाउँमा जान्छ। परमेश्वरले प्रतिज्ञा गरेको ठाउँलाई छोडेर दुश्मनको ठाउँमा जान्छ। हामी अर्को स्लाइडमा जानेछौँ। साँचो शरण स्थान हाम्रो परमेश्वर हुनुपर्छ। हालेलुया, आमेन भन्नुहोस् न, अझै मजाले सबैले भन्नुहोस् त आमेन। हाम्रो साँचो शरण, यो दाउदले एकछिन बिर्सी पठाउँछ, परमेश्वर जतिको सुरक्षित शरण स्थान कुनै पनि छैन। दाउदले एकछिन सोच्छ, सावलबाट म भाग्नको निम्तिलाई चाहिँ म त्यो दुश्मनको जग्गामा गएँ भने, परिस्थितिकोहरूमा गएँ भने चाहिँ सावलले खोज्दै मलाई त्यहाँ आउँदैन, किनकि सावलले त परिस्थितिहरूसँग पनि लडाइँ गर्नु पर्यो नि त। म बाँच्छु, म जोगिन्छु भनेर ऊ दुश्मनको ठाउँमा गएर निगाह लिन्छ, दुश्मनको ठाउँमा सेल्टर लिन्छ, निगाह त्यो शरण लिन्छ। तर दाउदले बिर्सी पठाउँछ यो बेलामा, शरण स्थान परमेश्वरको शरण बाहेक अरू कुनै सुरक्षित छैन।
परमेश्वर। अनि दाउदले अलिक पछाडि गएर उसले यो समयमा यहाँ लेखेको छ, उसले आफैले लेखेको छ। उसले भन्छ, माथि पढ्नुहोस् तपाईँहरू, 62:2 भजन सङ्ग्रह, उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ। उसले त्यो भोगे पछाडि, अब हामी 28तिर हेर्न जान्छौँ, उसको जीवन परिवर्तन हुन्छ। त्यस पछाडि उसले परमेश्वरमा अझै भरोसा गर्न थाल्छ, हामी पछाडि हेर्नेछौँ। त्यस पछाडि उसले लेख्छ, जब उसलाई थाहा हुन्छ नि परमेश्वर चाहिँ सबभन्दा ठुलो शरण स्थान हुनुहुन्छ, हामी भागेर कहीँ जाउँ हामी बच्न सक्दैनौँ, तर परमेश्वरमा हामी बच्न सक्छौँ। परमेश्वरको सुरक्षा, उहाँको शरण, उहाँको सेल्टर, उहाँको निगाह चाहिँ सबैभन्दा ठुलो छ भनेर उसलाई थाहा हुन्छ। अनि उसले लेख्न थाल्छ, उहाँ मात्र मेरो चट्टान हुनुहुन्छ, उहाँ उद्धारक हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ र म कहिल्यै डक्ने छैन। उसले भन्छ म कहिले डक्ने छैन, अब म डराउँदिनँ, किनकि परमेश्वर मेरो चट्टान हुनुहुन्छ। तपाईँले 8मा हेर्नुभयो भने, त्यसकै 8मा हेर्नुभयो भने, हे मानिस हो, उसले अब भन्न थाल्छ अरूलाई, सब समयमा उहाँमा नै भरोसा गर, उहाँको सामुने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। यो इन्टेन्सनली मैले भजन सङ्ग्रह 62 लगाएको, किनकि यो चाहिँ लगभग त्यही समयमा ऊ त्यो गुज्रिएर गइसके पछाडि उसले लेखेको कुराहरू। अझै भजन सङ्ग्रह तपाईँले 46लाई हेर्न सक्नुहुन्छ, यही टाइममा जब उसलाई यो भइरहेको हुन्छ उसले त्यहाँनिर लेखेको छ। तपाईँले भजन सङ्ग्रह 46मा हेर्नुभयो भने उसले लेख्छ, God is my refuge and my strength. अनि उसले भन्छ, समस्याको बेलामा मेरो सहारा हुनुहुन्छ प्रभु, म जब ट्रबलमा हुन्छु उहाँ मेरो साथमा हुनुहुन्छ। उसले भन्छ परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर हुनुहुन्छ भन्छ। सङ्कष्टमा सधैँ मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भन्छ। उसले भन्छ म अब डराउँदिनँ, म डराउने छैन, चाहे पृथ्वी उथल पुथल होस्, चाहे पर्वतहरू, चाहे समुद्रहरू। कस्तो मजाले लेख्छ त्यहाँदेखि दाउदले। उसले भागेर दुश्मनको घरमा गएर शरण लिनु परेको थियो। गलत सोच, एकछिनको त्यो गलत निर्णयले गर्दा परमेश्वरको इच्छाबाट बाहिर निस्केर जान्छौ। तपाईँ मैले कस्तो खालको निर्णय आज गर्दैछौँ, कस्तो खालको बाटोमा तपाईँ म हिँड्दैछौँ र कस्तो खालको ठाउँमा छौँ। यो समयमा, यो 27 अध्यायमा गलत ठाउँमा दाउद पुगेको थियो, गलत जग्गामा, दुश्मनको ठाउँमा शरण लिनु गएको थियो। तर उसले जब रियलाइज गर्छ, उसले जब थाहा पाउँछ परमेश्वर बाहेक अरू कोही छैन भनेर, अनि उसले भन्छ, भजन सङ्ग्रह 91:1 र 2 तपाईँले पढ्न सक्नुहुन्छ, He who dwells in the shelter of the Most High will abide in the shadow of the Most High Almighty God भनेर उसले भन्न थाल्छ। जो परम प्रधानको शरणमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भन्छ उसले। हामी कसको शरणमा बास गर्दैछौँ? 2मा भन्छ उसले, परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा गर्छु भनेर भन्न थाल्छ त्यहाँदेखि दाउदले। तपाईँले नहुमको पुस्तक, मैले पनि धेरै पढेको छुइनँ, म तपाईँलाई भन्न चाहन्छु, तर नहुमको पुस्तकमा यसो लेखिएको छ 1:7मा, the Lord is good and stronghold भन्छ। हेर्नुहोस् है, कतिखेर स्ट्रङ होल्ड भन्दा, in the day of my troubles, in the day of my pain. म जब दुःखमा हुन्छु, म जब कष्टमा हुन्छु, परमेश्वर त्यतिखेर झन् दह्रो हुनुहुन्छ अरे, झन् रूपमा उहाँ अझै स्ट्रङ होल्ड भएर हामीलाई सहायता गर्नुहुन्छ। दाउदले यी कुराहरू लेख्न थाल्छ। उसले जब त्यो पाउँछ, उसले त्यो परमेश्वरबाट, त्यो हामी त्यो पछाडि हेर्नेछौँ। आउनुहोस्, हामी निष्कर्षमा जानेछौँ। म एकैचोटि, तपाईँले दुईटा स्लाइड तल जानुहोस्, म एकैचोटि निष्कर्षमा जान चाहन्छु। निकै समय भइसक्यो, हामी अरू बेला हेर्नेछौँ। आजको यो पहिलो सामुएलको अध्याय 27बाट के सिक्ने, हामीले के सिक्न सक्छौँ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु एक दुईवटा गलत ठाउँहरू हामीले वचनको शीर्षक राखेको छौँ। यदि तपाईँहरू अहिले कस्तै कुनै कतै गलत ठाउँमा हुनुहुन्छ भने तपाईँको जीवन परमेश्वरमा फर्क्याउनुहोस्। अनलाइनमा उनीहरू जहाँ हुनुहुन्छ, बाइबलले यसो भन्छ, तपाईँ अनि मेरो जस्तो रूप परमेश्वरमा लिएर आउँछौँ नि, परमेश्वरले त्यसलाई स्वीकार गर्नुहुन्छ। धेरैचोटि हामी पखालिएर मात्रै आउन चाहन्छौँ, धेरैचोटि हामी धोइएर पखालिएर आउन चाहन्छौँ। चर्च जाँदा त सबै छोड्नुपर्छ, चर्च जाँदा त सबै नयाँ हुनुपर्छ, चर्च जाँदा त राम्रो हुनुपर्छ, राम्रो राम्रो व्यक्ति मात्रै जाने ठाउँ हो चर्च भनेर हाम्रो सोच आउँछ।
तर टुक्रिएको मानिसहरू जाने ठाउँ चाहिँ चर्च हो खास। एकदमै विचार गर्नुहोस्, आमेन भन्नुहोस् न, हालेलुया। तपाईँ अनि जस्तो परिस्थितिमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ मलाई त थाहा छैन नि त, मलाई म मात्रै कुन ठाउँमा छु मलाई थाहा छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा परमेश्वरको उपस्थितिको निम्ति प्रार्थना गर्नुहोस्। डरले हामीलाई परमेश्वरको इच्छा विपरीत कहिलेकाहीँ काम गर्नको निम्ति उत्प्रेरणा दिन्छ। जब हामी डराउन थाल्छौँ, यो सावलले के गर्छ थाहा छ? ऊ डरको कारणले भागेर अर्कै ठाउँमा जान्छ। परमेश्वरले प्रतिज्ञा गरेको ठाउँलाई पनि छोडेर, परमेश्वरले राजा बनाउँछु भनेको ठाउँबाट पनि ऊ छोडेर अर्काको देशमा गएर अर्काको त्यो दुश्मनको राजासँग गएर निगाह माग्छ। कस्तो खालको डर तपाईँ मेरो जीवनमा छ? मैले तपाईँलाई हाम्रो फ्यामिली शिक्षामा भनिरहेको थिएँ नि, धेरैचोटि डर चाहिँ तपाईँ मेरो सम्बन्धमा छ भने तपाईँ मेरो सम्बन्ध चाहिँ इन्कम्प्लिट छ भनेर सिकाउँदै थिएँ। याद छ तपाईँहरूलाई? यदि तपाईँ म डराउँछु भने, मैले मेरै श्रीमती र मेरो उदाहरण दिएको थिएँ, म उसँग डराउँछु, एकछिन केही पनि गर्न सक्दिनँ, भागेर लुकेर गर्नुपर्ने, ऊ पनि मसँग भागेर लुकेर गर्नुपर्ने, म जेमा पनि डराउँछु भने हाम्रो सम्बन्ध चाहिँ इन्कम्प्लिट छ भनेर मैले सिकाउँदै थिएँ। यो डर छिरे पछाडि परमेश्वर र दाउदको जीवनमा त्यो सम्बन्ध चाहिँ इन्कम्प्लिट हुन्छ। उसले पुरा ट्रस्ट, कम्प्लिट ट्रस्ट परमेश्वरमा गर्नु छोड्छ। अनि अर्को कुरा चाहिँ सानो सम्झौताहरूले ठुलो सम्झौता हामी गर्न थाल्छौँ, ठुलो समस्याको निम्ति ढोका खोल्छ। सानो सम्झौता, यति त गरे हुन्छ भनेर एकछिन सोच्छौँ, अर्को पालि त्यो यति यति हुन्छ, यति यति हुन्छ। अहिले एकछिनको लागि हामी सानो सम्झौताहरू गर्छौँ अनि त्यस पछाडि हामी ठुलो समस्यामा हामी पर्छौँ। यो दाउद पनि त्यस्तै हुन्छ, उसले ढाँट्छ, परमेश्वरमा भरोसा गर्नु छोड्छ। कति यो 10 वर्ष भइसक्यो म भागेको, कति भाग्नु भन्छ। ऊ 50 वर्ष भागे पनि परमेश्वर उसँग थियो नि त। ऊ आफ्नो ठाउँमा बसेको भए परमेश्वरले सुरक्षा गर्थे, कसैले पनि मार्न सक्दैन थियो। 3000 मान्छे लिएर आउँदाखेरि पनि परमेश्वरले दाउदलाई सुरक्षा गर्नुहुन्छ। उसले बिर्सी पठाउँछ, ऊ बर्नआउट हुन्छ, म कति भाग्नु भनेर। अनि अर्को कुरा, उसले झुट उसले लुकाउँछ, अकिसलाई उसले लुकाउँछ, होइन मैले त यहुदामा एट्याक गर्दैछु भन्न थाल्छ। यो झुट भनेको कस्तो हुन्छ भने नि, एउटा झुटलाई लुकाउनुको निम्ति अर्को ठुलो झुट बोल्नुपर्छ, फेरि त्यो झुटलाई लुकाउनुको निम्ति अर्को ठुलो झुट बोल्नुपर्छ। अनि उसले त्यो झुट बोल्दा बोल्दै अब एकातिर गयो, त्यहाँ पनि झुट बोल्यो, अर्कोतिर झुट बोल्यो, अनि उस पछाडि दाउदलाई समस्या हुन्छ त्यो कारणले गर्दाखेरि। यहाँबाट हामीले के सिक्ने पाठ? तपाईँ अनि म कतिको स्ट्रेट फरवर्ड छौँ परमेश्वरसँग। हामीसँग नआउनुहोस्, मसँग नआउनुहोस्, मलाई ढाँट्दा हुन्छ होला, केही हुँदैन, तर परमेश्वरलाई ढाँट्न सक्नुहुन्न तपाईँले। मैले पनि परमेश्वरलाई ढाँट्न सक्दिनँ, किनकि परमेश्वरले मलाई यो बाहिरबाट मात्र होइन, भित्री रूप पनि परमेश्वरले जान्नुहुन्छ। र परमेश्वरलाई के मनपर्छ हामीले दाउदको जीवनबाट हेर्दै थियौँ, तपाईँको बाहिरी रूपभन्दा पनि भित्री रूप परमेश्वरले मन पराउनुहुन्छ। हाम्रो भित्री रूप कस्तो छ विचार गर्नुहोस्। God is there even in our low point. हामी त्यो बिर्सी पठाउँछौँ। हामी आज तल छौँ भन्दैमा कसैले तपाईँलाई नहेपोस्, साँच्ची भनिदिएको। अहिले तपाईँसँग दुःख छ भन्दैमा मान्छेले नहेपोस्। परमेश्वरको जन हामी हौँ। तपाईँ अनि मेरो तल्लो स्तरमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। God can repurpose. मलाई यो यति मन परेर आएको थियो जब मैले यो बनाउँदै थिएँ। God can repurpose even our wrong decisions. Hallelujah. यो भनेको के हो थाहा छ? तपाईँ अनि मेरो गलत निर्णयबाट पनि नि परमेश्वरले तपाईँ अनि मलाई मान्छे बनाउनुहुन्छ। परमेश्वरले चाहनु भएको मान्छे बनाउनुहुन्छ। अहिले एकछिनको लागि तपाईँले गलत निर्णय गरेको जस्तो हुन्छ, तर त्यो गलत निर्णयमा पनि परमेश्वरले काम गर्नुहुन्छ। तपाईँलाई कहिलेकाहीँ दुःख दिनुहुन्छ होला अलिकति, कहिलेकाहीँ टेन्सन दिनुहुन्छ होला, कहिलेकाहीँ अलिकति समस्या दिनुहुन्छ होला, आफ्नो ठाउँमा छ। तर त्यो गलत डिसिजनमा पनि, तपाईँले गरेको निर्णयमा पनि अन्तिममा तपाईँ परमेश्वरमा फर्केर आउनुभयो भने नि परमेश्वरले तपाईँको त्यो गलत निर्णयलाई पनि काम गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। हालेलुया। हामी कहिलेकाहीँ त्यो सोच्छौँ, मैले गलत गरेँ सक्यो। यो रिपर्पज भन्ने कुरा म हेरिरहेको छु, म अझै कुराहरू लिएर आउँछु। परमेश्वरले प्रत्येक कुरालाई रिपर्पज गर्न सक्नुहुँदो रहेछ क्या। यो दाउदको जीवनलाई हेर्नुहोस् त, कति गल्ती गर्छ गर्छ दाउदले। यहाँबाट गल्ती गर्न सुरु भयो, अगाडि हेर्नुहोस्, उसले दुईटा श्रीमती बिहे गरिसकेको छ। हामीले त्यो हेरेको छैनौँ अहिले।
मैले बुवाको फादर डेमा भनेको थिएँ, असल बुवा बन्नु सक्दैन, मान्छेहरूलाई मार्छ उसले, यति ठुलो ठुलो गल्ती गर्छ। तर पनि परमेश्वरले भन्नुहुन्छ, दाउद चाहिँ मेरो हृदय अनुसारको मान्छे। त्यही कारणले तपाईँ अनि म ढिलो भएको छैनौँ। तपाईँ अनि मैले गल्ती गरेका होलाौँ, तपाईँ अनि म पछाडि होलाौँ अहिले, तपाईँ अनि म एकदमै के भन्छ मान्छेले नगन्ने ठाउँमा छौँ होला अहिले। एउटा कुरा याद गर्नुहोस्, आज तपाईँहरू यो भवनमा हुनुहुन्छ, एउटा कुरा याद गर्नुहोस्, मैले पनि त्यो आशिष एउटा रिसिभ गरेको छु। जो यो वचनलाई मैले हेर्दै गर्दाखेरि हाम्रो त्यो गलत ठाउँमा अहिले छौँ होला, एकछिनको लागि हामी सबैभन्दा तल्लो ठाउँमा छौँ होला, तर परमेश्वरले त्यो ठाउँलाई सबभन्दा ठुलो ठाउँ बनाउनुहुन्छ। यहाँ सुन्नुहोस्, हालेलुया। इजरायल नगनिएको ठाउँ, देश नभनिएको ठाउँ, अर्कै मान्छेले कब्जा गरेको ठाउँ, तर प्रभु आउनुभयो त्यो ठाउँमा। अहिले हेर्नुहोस् त, सारा संसारको आँखा त्यो इजरायलमा छ। हिजो अस्ति भर्खर 1946तिर मात्र देश भनेर घोषणा भएको, देशै थिएन। अहिले सारा संसारको आँखा त्यहाँ छ। सर्वशक्तिमान परमेश्वरको सहायता छ। हामी कुन ठाउँमा छौँ? अन्तिममा मेरो शीर्षक सम्झ्याएर म आजको वचन टुङ्ग्याउन चाहन्छु, गलत ठाउँहरू। हामी कुन ठाउँमा छौँ विचार गर्नुहोस्। तपाईँको ठाउँ जस्तो सुकै ठाउँ छ, तर परमेश्वरको बास त्यहाँ हुनुपर्छ, अनि त्यो ठाउँ इजरायल जस्तो बन्छ। परमेश्वरले तपाईँको ठाउँमा तपाईँलाई प्रयोग गर्नुहुन्छ, तर तपाईँले मैले विश्वास गर्न छोड्नु हुँदैन। आउनुहोस्, हामी प्रार्थना गरौँ।